सम्पुर्ण राईलाई 14 दिनको न्यायिक हिरासतमा संशोधानागार चलान गरिएको एपीपी पंकज प्रसादले जनाएका छन्। पेब्यान्ड कर्मचारी सम्पुर्ण राई विरुद्ध जिल्ला अस्पतालका सहायक अधीक्षक डाक्टर उज्जवल डेमाथि खुकुरी प्रहार गरेको आरोप छ। घटनापछि हिजो अपराह्न पक्राउ परेको राईमाथि धारिलो हतियारले प्राणघातक हमला गरेर गम्भीर चोट पुर्याएको दर्ता गरिएको प्राथमिकीमा अभियोग लगाइएको छ। यता जीटीए पेब्यान्ड कर्मचारी सम्पुर्ण राई विरुद्ध सर्भिस रुल मुताबिक कारबाही हुने डेपुटी चेयरम्यान राजेश चौहानले बताइसकेका छन्।
सेक्सनहरू लागेको
हजुर, हिजो चाहिँ सम्पुर्ण राई भन्ने एकजना एम्प्लोइ होइन, दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटलको, उसले चाहिँ 12:30 बजीतिर एसिस्टेन्ट सुप्रिन्टेन्डेन्ट सब हस्पिटलको उहाँ च्याम्बरमा एन्टर गर्नुभयो एउटा खुकुरी लिएर। ल उहाँलाई निधारमा एट्याक गर्नुभयो विथ the intention to मार्ने इन्टेन्सनले नै गर्नुभएको थियो। र त्यति बेला चाहिँ कम्प्लेनमा छ कि एकजना स्टाफ पनि हुनुहुन्थ्यो, फिमेल एटेन्डेन्ट होइन, उसले चाहिँ त्यो सम्पुर्ण राईलाई रोक्नु पनि खोज्यो कि ऊ चाहिँ सुप्रिन्टेन्डेन्टलाई हिर्काउनु नसकोस्, र पनि उसलाई चाहिँ चोट चाहिँ लागेको छ र इमिडिएटली पुलिसलाई जनायो होइन यो म्याटर। त्यहाँदेखि हाम्रो सुप्रिन्टेन्डेन्ट कम एसिएमएसले चाहिँ एउटा कम्प्लेन फाइल गर्नुभयो अगेन्स्ट सम्पुर्ण राई र उहाँको अगेन्स्टमा चाहिँ 126 sub clause 2, 115 sub clause 2, 118 sub clause 2, 109 र 74 भारतीय न्याय संहिता read with section 3-4 of Medical Service Persons and Medical Service Persons and Service Institution एक्टमा चाहिँ केस स्टार्ट गर्यो र उसलाई चाहिँ एरेस्ट गरेर आज कोर्टमा प्रड्युस गरेको थियो र उसको जामिन जुन चाहिँ बेल रिजेक्ट भएर उसलाई चाहिँ जुडिसियल कस्टडीमा पठायो 14 डेजको लागि।
अच्छा, के विषयमा चाहिँ विशेष डक्टरमाथि चाहिँ प्रहार गरेको थियो कि यो खुलासा हुन्छ?
यो त उनीहरूको हस्पिटलको इन्टरनल म्याटर हो, त्यो चाहिँ कम्प्लेनमा लेखेको छैन। एक्कासी आयो च्याम्बरमा with a sharp cutting weapon खुकुरी र एक्कासी उसलाई चाहिँ एट्याक गर्यो। के विषयमा that investigation will reveal. अब पछि इन्भेस्टिगेसनमा के आउँछ, किन चाहिँ हिर्काएको, what is the reason behind it, त्यो चाहिँ अहिले आएको छैन।
अब चाहिँ कहिले प्रड्युस गरिन्छ उहाँलाई?
7th of April.
यो जुन चाहिँ सेक्सन हालेको छ नि, यो सेक्सनमा के के आधारमा चाहिँ के के हालेको छ?
Causing grievous hurt with sharp cutting weapon र एटेम्प्ट टु मर्डर र causing grievous injury with a weapon र यही हो मेजर सेक्सन्स चाहिँ यही दिएको छ।
जब कतिवटा चाहिँ थियो होला केस?
हजुर,
कतिवटा सेक्सन हालेको छ? तिनवटा।
सेक्सन्स त 126 sub clause 2, 115 sub clause 2, 118 sub clause 2, 109, 74 र 4 of Medical Service Persons and Service Institution Act.
कुनै बेल हुनेको चान्सेसहरू रहन्छ कि?
र बेल हुने त अहिले चान्सेस त छैन। अलरेडी बेल आज रिजेक्ट भएर उसलाई जुडिसियल कस्टडीमा लिएर उसलाई 7th of अप्रिलमा चाहिँ फेरि उसलाई प्रड्युस गरिनेछ कोर्टमा।
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
Welcome to Ganpati Dwarika Gallery, your world of wonder, where every brick builds a story of growth. With innovative design and world-class amenities, it's a space set to redefine business success. Ganpati Dwarika Gallery, coming soon to Siliguri.
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।